आफ्नो पत्रकारिताको सुरक्षा पनि गर्नु आवश्यकता देखिएको छ। लोकतन्त्रलाई नै हामीले बचाउनु पर्ने आवश्यकता देखिएको छ। सरकारी कार्यालयहरूले जुन दिने विज्ञापन, त्यसमा चाहिँ जुन सरकारले चाहिँ बन्देज लगायो, त्यो ठुलो चाहिँ पत्रकारिता क्षेत्रमा ठुलो चाहिँ यो घाट हो। त्यो लोकतन्त्रमाथि होइन कसैले पनि त्यो प्रश्न गर्न नसक्ने खालको चाहिँ होइन, त्यो चाहिँ बिस्तारै चाहिँ यो नियोजित ढङ्गले चाहिँ गइरहेको छ। कुनै चाहिँ अब हामीले चाहिँ खोजमूलक पत्रकारिता गर्दाखेरि, खोजमूलक सूचना लेख्दाखेरि सम्पादकलाई फोन आउने पनि मैले सुनेको छु। यो चाहिँ एकदमै डेन्जर, एकदम खतरा छ यो। म पनि अलिकति सानो पत्रकार म पनि हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु, किन भन्दाखेरि मैले पढ्ने बानी चाहिँ खास मेरो चाहिँ एउटा नेवारी कम्युनिटीको हिसाबले विश्वभूमिबाट चाहिँ सुरु गरेको थिएँ। एकदम अहिले चाहिँ विश्वभूमि चाहिँ पत्रिका छैन, अहिले नेपाल भाषा टाइम्स भन्ने निस्किएको छ। र मैले चाहिँ यो आनन्दभूमि भन्ने एउटा बौद्ध पत्रिका छ, त्यो पत्रिका चाहिँ अहिले पनि कन्टिन्यू छ। र मैले त्यसमा चाहिँ केही नभए पनि 17-18 वर्षभन्दा अगाडि सहसम्पादक भएर चाहिँ 3 वर्ष काम गरेको थिएँ।
बलेको छैन।
र हाम्रो कम्युनिटीमा ज्यापु समाज भन्ने एउटा संस्था पनि छन्।
पल्लोपट्टि।
ज्यापु समाजमा चाहिँ एउटा द्वैमासिक पत्रिका धिमेपौ पत्रिका अहिले पनि कन्टिन्यू छ। त्यो पत्रिका कहिलेकाहीँ चाहिँ अब 3-4 महिनामा एकचोटि निस्किन्छ, नत्र भए चाहिँ 2 महिनामा एकचोटि चाहिँ त्यो निस्किएको छ। त्यसमा पनि 3 वर्ष मैले चाहिँ सहसम्पादक रूपमा काम गरेको अनुभव मलाई पनि छ। र यो पत्रकारिता क्षेत्रलाई बचाउनुपर्छ, हामीले चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि अब यस कार्यक्रममा विशेष गरी चाहिँ हाम्रो रमाजी, उहाँको ललितपुर महानगरपालिका संयोजकको भूमिका उहाँ निर्वाह गर्नुभएको छ र पत्रकार सबैलाई उहाँले समेट्ने कोसिस पनि गर्नुभएको छ। यस कार्यक्रम ल्याउनको निम्ति पनि उहाँको धेरै ठुलो योगदान पनि रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अहिले चाहिँ मेरो हिजो अस्तिसम्ममा चाहिँ मलाई चाहिँ के अनुभव भयो भन्दाखेरि अहिले चाहिँ लोकतन्त्र चाहिँ खतरामा चाहिँ छ। अलिकति हामीले मनन गर्नुपर्ने कुराहरू, लोकतन्त्रका धेरै अङ्गहरू छन्, त्यसमध्येमा पनि पत्रकारिता पनि हो। यो त एकदम महत्त्वपूर्ण होइन, चौथौँ खम्बा पनि भन्छौँ हामी। तर कसैले पनि बोल्न सकेको चाहिँ अवस्था छैन, चाहे त्यो पार्टी होस्, चाहे मतलब व्यवसाय होस्, चाहे चाहिँ पत्रकार होस् होइन, कसैले पनि बोल्न सकेको अवस्था चाहिँ मैले देखेको छैन। सरकारले विपक्षीहरूको लागि चाहिँ निशानामा त राखेको छ। त्यही सिलसिलामा अहिले हामीले न्युजहरू पढ्छौँ होइन, धेरै क्षेत्रमा चाहिँ उहाँले चाहिँ निशाना राखिराख्नु भएको छ। यो राम्रो कुरा होइन। यसले लोकतन्त्रलाई धेरै ठुलो चाहिँ खतरा चाहिँ छ। अब उसलाई गर्यो मलाई के, मलाई मतलब छैन, हामी त सुरक्षित छौँ भनेर बस्ने अवस्था छैन। सबै एकजुट भएर लोकतन्त्र बचाउनुको निमित्त हामी लाग्नुपर्ने अवस्था देखिएको छ। यसमा चाहिँ यो तपाईँहरूको चाहिँ आजको कार्यक्रममा होइन, तालिममा विशेष रूपमा एकदम गहन रूपमा तपाईँहरूले चाहिँ छलफल गर्नुहोला। अहिले चाहिँ पत्रकारिता मात्र होइन, हामीले चाहिँ आफ्नो पत्रकारिताको सुरक्षा पनि गर्नु आवश्यकता देखिएको छ। लोकतन्त्रलाई नै हामीले बचाउनु पर्ने आवश्यकता देखिएको छ। हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने अहिले के छ भन्दाखेरि तपाईँ भर्खरै हाम्रो कोषाध्यक्षज्यूले बोल्नुभयो होइन, उहाँले राखेको कुरा एकदम गहन छ। अब नीतिगत रूपमा पनि कुनै कानुनहरू आउनेछ। अर्को चाहिँ के छ भन्दाखेरि अहिले विधेयकको रूपमा आइरहेको छ। र अर्को के छ भन्दाखेरि हामीले भर्खरै मात्र सुनेको कुराहरूमध्ये चाहिँ अब सरकारी कार्यालयहरूले जुन दिने विज्ञापन, त्यसमा चाहिँ जुन सरकारले चाहिँ बन्देज लगायो, त्यो ठुलो चाहिँ पत्रकारिता क्षेत्रमा ठुलो चाहिँ यो घाट हो। त्यसले चाहिँ लोकतन्त्र राम्रो हुँदैन। पत्रकारिता भनेको हाम्रो जुन मिडिया हाउस छन्, चलाउनु धेरै गाह्रो छ। त्यसमा धेरै चाहिँ अब प्रशासनिक खर्च छन्, धेरै चाहिँ अब पत्रकारहरूको चाहिँ धेरै रोजीरोटीका कुराहरू छन्। त्यो सम्पूर्ण खर्च, त्यो विज्ञापन स्रोत त्यो कम भयो भने त्यो बिस्तारै हामी चाहिँ सुक्दै जाने हो। जसले गर्दाखेरि अहिले के छ भन्दाखेरि पत्रकारितामा त्यति चाहिँ मान्छेहरू चाहिँ होइन चाहिँ अहिले चाहिँ पढ्नेहरू विद्यार्थीहरू देखिएको छैन। बिस्तारै विस्थापित भइरहेको भएका पत्रकारहरू पनि अहिले बिस्तारै अन्य क्षेत्र, अन्य चाहिँ मतलब चाहिँ विधामा विस्थापित भइरहेको छ। यो भनेको के छ भने बिस्तारै चाहिँ यो पत्रकारितालाई सङ्कुचित पार्ने, यसलाई चाहिँ न्यून पार्ने, जसले गर्दाखेरि लोकतन्त्रमाथि होइन कसैले पनि त्यो प्रश्न गर्न नसक्ने खालको चाहिँ होइन, त्यो चाहिँ बिस्तारै चाहिँ यो नियोजित ढङ्गले चाहिँ गइरहेको छ। यो चाहिँ तपाईँहरूले विचार गर्नु आवश्यकता छ। यो तपाईँहरूले मात्रै होइन, विभिन्न क्षेत्रमा, चाहे त्यो व्यावसायिक क्षेत्र होस्, त्यो शैक्षिक क्षेत्र होस्, चाहे निजामती क्षेत्र होस्, निजामती क्षेत्रमा पनि अहिले मैले सुनेको छु एउटा ठुलो निर्णय आउँदैछ, जसले गर्दा धेरै निजामतीहरू चाहिँ आफ्नो चाहिँ जुन जीवनमा जीवनभरि गरिएका जुन अनुभवहरू छन् त्यो अनुभव पनि अहिले चाहिँ उहाँहरूले चाहिँ काम गर्न नसक्ने खालको चाहिँ निर्णय आउने कुरा चाहिँ मैले सुनेको छु। त्यसकारण धेरै क्षेत्रमा सरकारले निशाना भनेर काम गरेको छ। यो चाहिँ हामीले चाहिँ वास्तविकताले बुझेर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था छ। यो अब कुनै चाहिँ अब हामीले चाहिँ खोजमूलक पत्रकारिता गर्दाखेरि, खोजमूलक सूचना लेख्दाखेरि सम्पादकलाई फोन आउने पनि मैले सुनेको छु। यो चाहिँ एकदमै डेन्जर, एकदम खतरा छ यो। यसले भयो भने हामीले खुल्ला रूपमा खोजमूलक पत्रकारिता हामीले गर्न सकिँदैन, जसले गर्दाखेरि सुशासन बिस्तारै धराशायी, नाम चाहिँ सुशासनको लागि सरकार भनिन्छ, तर सुशासन बिस्तारै नासिँदै जान्छ, मासिँदै जान्छ, जसले गर्दाखेरि हामी चाहिँ यो लोकतन्त्र चाहिँ बच्दैन। यसमा चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो कार्यक्रममा दुई दिनका यहाँ धेरै पत्रकारहरू हुनुहुन्छ होइन, यहाँहरू पनि आफ्नो सुरक्षाको लागि, देशको सुरक्षाको लागि तपाईँहरूले चाहिँ यो दुई दिने चाहिँ छलफल, तिन दिने छलफलमा विस्तृत रूपमा एकदम सिरियस ढङ्गले तपाईँहरूले चाहिँ यो समय दिएर आफ्नो यो जुन बसाइमा अन्यत्र नगइकन यही कार्यक्रममा चाहिँ बस्नु भएर सिरियस रूपमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विषयमा छलफल गर्नु हार्दिक अनुरोध गर्दै म यो दुई दिने कार्यक्रममा तपाईँहरूको चाहिँ शुभकामना व्यक्त गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।